उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 अजरबैजानमा सुरु। उच्च स्तरीय सत्रमा राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु जन्य जोखिमका उदाहरण प्रस्तुत गर्दै
क्षमताभन्दा बढी यात्रु बोक्दा र मानवीय कमजोरीका कारण गाडी दुर्घटना बढ्दो, दुर्घटना कम गर्न जिम्मा पाएका निकायहरू मूकदर्शक, आफ्नो भूमिकाबारे अन्यलमा।
स्थानीय प्रशासनले पनि हेर्नु पर्यो, गाडी जान्छ भने जहाँ पनि लगिदिनु भएन नि त।
कुन चाहिँ मन्त्रालयको भूमिका के हो भनेर अहिले क्वेसन गर्ने हो भने अहिलेसम्म पनि यो चाहिँ अस्पष्ट छ।
राउटे समुदायको जनसङ्ख्या 135 जनामा झर्यो। बच्चा जन्मिने क्रम घट्दा अस्तित्व नै सङ्कटमा पर्ने चिन्ता।
सन् 2024 अहिलेसम्मकै तातो वर्ष हुने संयुक्त राष्ट्रसङ्घको निष्कर्ष, पहिलोपल्ट तापक्रम वृद्धि दर 1.5% भन्दा माथि पुग्ने।
र एनपिएलमा फिक्सिङ रोक्न क्यानले हरेक फ्रेन्चाइजलाई सेक्युरिटी अफिसरको निगरानीमा राख्ने। लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडरमा अभिनेता राजेश हमाल नियुक्त।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 अजरबैजानको राजधानी बाकुमा सुरु भएको छ। मङ्सिर 7 गतेसम्म चल्ने सम्मेलन जलवायु सङ्कटको सामनामा केन्द्रित रहनेछ। राष्ट्रसङ्घका अनुसार सम्मेलनले पछिल्लो समयमा विश्वव्यापी तापक्रम उच्च हुँदा बढ्दै गएका प्रतिकूल मौसमी घटनाहरूको समाधानका लागि एकताबद्ध बनाउनेछ। यस वर्षको सम्मेलन नयाँ वित्तीय प्रतिबद्धतामा केन्द्रित रहेको छ। कोप 29 को मुख्य उद्देश्य जलवायु सम्बन्धी चुनौतीहरूको सामना गर्ने कमजोर देशहरूलाई सहयोग गर्न वित्तीय लक्ष्यहरूमा सम्झौताहरू सुरक्षित गर्नु हो। सम्मेलनमा 198 देशले भाग लिएका छन्। सम्मेलनमा नेपालबाट राष्ट्रपति रामचन्द्र पौडेल नेतृत्वको टोलीले भाग लिएको छ। उच्च स्तरीय सत्रमा सम्बोधन गर्नुहुने राष्ट्रपति पौडेलले हिमालको सुरक्षाको मुद्दालाई प्राथमिकताका साथ प्रस्तुत गर्दै हुनुहुन्छ। जलवायुजन्य परिस्थितिले सिर्जना गरेका विपदका घटनाका विभिन्न उदाहरणहरू कोपमा प्रस्तुत गरिने वन तथा वातावरण मन्त्रालय अन्तर्गत जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले बताउनुभयो। बेमौसमी विपद, थामेको हिम पहिरो, विपदजन्य घटनाहरू लगायतका उदाहरण दिँदै जलवायुजन्य हानि नोक्सानीका लागि वित्तीय पहुँचका लागि पैरवी गर्ने उहाँको भनाइ छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले अहिले विश्वको मुख्य समस्या नै जलवायु परिवर्तन रहेको बताउनु भएको छ। कोप 29मा भाग लिन अजरबैजान पुग्नुभएका राष्ट्रपति पौडेललाई अलीएभ अन्तर्राष्ट्रिय विमानस्थलमा अजरबैजानका न्यायमन्त्री फरिद अहमोदोले स्वागत गरेपछिको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा उत्पादन र परीक्षण भएको सिकल सेलको औषधि ल्याएर नेपालका बिरामीलाई वितरण गर्ने बताउनु भएको छ। नेपालमा थारू समुदायमा यो रोग बढी देखिने गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको 13औं दीक्षान्त समारोहमा प्रधानमन्त्री ओलीले इमान्दार र लगनशील भएर काम गरेमा सफलता प्राप्त हुने भएकाले उत्पादित नयाँ चिकित्सकहरूलाई सिकल सेलको औषधि वितरण गर्न तयार हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालका स्वास्थ्य संस्थामा चिकित्सक विद्यार्थीको कोटा थप्न, यस क्षेत्रलाई प्रभावकारी र सुशासनयुक्त बनाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट गर्नुभयो। समारोहमा स्नातक तहका 657 विद्यार्थी दीक्षित भएका छन्।
बागलुङको जैमिनी नगरपालिकामा आज बिहान जीप दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाएका छन्। यस्तै हिजो कालीकोटको पलाता गाउँपालिका वडा नम्बर 3 मा भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 7 जना पुगेको छ। यसअघि गएको शुक्रबार दैलेखबाट सुर्खेततर्फ गुडिरहेको मिनी बस वीरेन्द्रनगर नगरपालिका 14 रातनाङ्ला नजिकै दुर्घटना हुँदा 4 जनाले ज्यान गुमाएका थिए। शुक्रबार बिहान चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 17 किलोमा बस र माइक्रोबस ठोकिँदा 5 जनाले ज्यान गुमाएका थिए। गएको सोमबार अर्घाखाँचीको भूमिकास्थान नगरपालिकामा देउसी भैलो खेलिरहेको ठाउँमा बस दुर्घटना हुँदा 2 जनाले ज्यान गुमाए। सडकमा हुने यस्ता घटनाहरू बढिरहेका छन्, तर सरकार र सरकारवाला निकाय मौन छन्। सिट क्षमताभन्दा धेरै यात्रु बोक्न नदिने, लामो रुटका बीचमा चालक फेर्ने, गाडीको अवस्था ठिकठाक भए नभएको हेरेर मात्रै चलाउनु पर्ने लगायतका व्यवस्था कार्यान्वयन नहुँदा धेरैजसो दुर्घटना हुने गरेको प्रारम्भिक अनुमान छ। मल्लिका थापाको रिपोर्ट।
पछिल्लो एक हप्ताकै बीचमा ठूला गाडी दुर्घटनामा परेर 23 जनाले ज्यान गुमाएका छन्। यसबाहेक अरू साना दुर्घटना पनि भएका छन्। यी दुर्घटनाहरू सिट क्षमता भन्दा बढी यात्रु बोक्न नदिने, लामो रुटका बीचमा चालक फेर्ने लगायतका व्यवस्था कार्यान्वयन नहुँदा भएको प्रारम्भिक अनुमान छ। सुर्खेतमा त प्रहरीको लापरवाहीका कारण बस दुर्घटनामा आफन्तको ज्यान गएको भन्दै प्रदर्शन नै भयो। तर जाँचमा कडाई गर्दा गर्दै पनि दुर्घटना भएको दावी गर्नुहुन्छ जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्मा।
कतिपय अवस्थामा प्रहरी चौकीमा चाहिँ त्यहाँ आउने, फेरि त्यहाँ आएर मान्छेहरू ओह्राल्ने चौकीभन्दा अगाडि चेकपोस्ट कटिसक्यो भने चाहिँ अब फेरि मान्छेहरू चढाउने पनि गर्ने देखिया छ। कतिपय अवस्थामा चाडबाडको बेलाभन्दा मान्छेहरू पनि वृद्धि गरेर बस्न खोजे भन्ने समितिको कुरा पनि आएको थियो। र हामी त एक्टिभली लागेर अनि त्यो अनुसार भइरहेको छ।
दुर्घटना लगत्तै केही समय ट्राफिक प्रहरीले गाडी जाँचमा निकै सक्रियता देखाउँछ, तर अरू बेला गाडीहरू क्षमताभन्दा बढी यात्रु चढाएर गुडिरहँदा पनि त्यसमा ट्राफिक प्रहरीको नजर पर्दैन। दुर्घटनाको कारण चालकको लापरवाही र कच्ची सडकलाई दोष दिँदै ट्राफिक प्रहरीले आफ्नो लापरवाहीलाई ढाकछोप गर्ने प्रयास गरेका गुनासा सुनिन्छन्। दुर्घटना कम गर्न सडक प्रयोगकर्ता नै जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ ट्राफिक प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उमाप्रसाद चतुर्वेदी।
एउटा ओभर स्पिड अनियन्त्रित भएर चाहिँ ठोकेर अत्यधिक स्पिड एउटा कारण हो। अर्को त्यसपछि अब अरू चाहिँ मादक पदार्थ सेवन गर्ने र अब चलाउने त्यस्तो किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ अब लागु पदार्थ कारण हो। चेतनाको कमी हो कि या चाहिँ अलि मेहनत गर्न खोजेको हो, त्यसले एउटा समस्या निम्ताउँदो रहेछ।
क्षमताभन्दा बढी यात्रु बोक्ने गाडीलाई कारवाही गर्नुको साटो सामान्य जरिवाना गर्दै छाड्ने प्रवृत्तिले पनि दुर्घटनाको जोखिम कायमै रहेको देखिन्छ। सरकार र सरोकारवाला निकायले लापरवाही, तीव्र गति वा ओभरलोडका कारण दुर्घटना भयो भन्छन्। यातायात व्यवसायीले पनि आफ्नो गल्ती स्वीकारेका छन्, तर दुर्घटना बढ्नुको दोष आफूले मात्र लिन नसक्ने बताउँछन्। दुर्घटना घटाउन सबै पक्षले आत्मसमीक्षा गर्नुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको भनाइ छ।
भनेको चाहिँ कमजोरी छ, यात्रुको धेरै छ भन्ने नै कुरा आएको छ। गलत भएको छ, व्यवसायबाट पनि गलत भएको छ, कर्मचारीबाट पनि गलत भएको छ, प्रशासनबाट पनि गलत भएको छ। तिनटै त जिम्मेवार हुनुपर्छ नि त। त्यस्तो रिस्कहरू ठाउँमा यात्रु आफू हुने त बार बार हामीले भनेकै छौँ। यात्रु पनि डल्लो परेर बस्नु भएन, जानै पर्ने छ भनेर ज्यानै फाल्न त जानु भएन नि त। उनीहरूले पनि त्यो स्थानीय प्रशासनले पनि हेर्नु पर्यो, स्थानीय सरकारले पनि हेर्नु पर्यो। गाडी जान्छ भने जहाँ पनि लगिदिनु भएन नि त। हो यस्तो धेरै कुराको अस्वस्थ प्रतिस्पर्धाको पराकाष्ठा हो।
सरकारले अहिलेसम्म कुनै दुर्घटनाबारे न गम्भीर छानबिन गरेको छ, न दुर्घटना रोकथामका लागि गम्भीर प्रयत्न नै। कस्तो गाडीमा कति यात्रु राख्ने, कुन गतिमा चलाउने, कहाँ विश्राम गर्ने लगायतका निर्णय चालकले गर्नुपर्छ। तर चालकलाई जिम्मेवार बनाउने, सडक पूर्वाधारमा सुधार गर्ने, गाडीको प्राविधिक अवस्थाको वैज्ञानिक जाँच गर्ने लगायतमा भने सरकारकै सक्रियता जरुरी रहेको बताउनुहुन्छ सडक सुरक्षा विज्ञ भगवती सेडाई।
सरकार भनेको चाहिँ के हो भने सरकारले चाहिँ विभिन्न नियम कानुनलाई कार्यान्वयन गराउने हो नि त। हामीमा समन्वय गरेर अगाडि बढ्ने हामीसँगको परिपाटी नै छैन, कल्चरै छैन। भौतिक पूर्वाधार मन्त्रालय भयो, स्वास्थ्य मन्त्रालय भयो, गृह मन्त्रालय भयो, शिक्षा मन्त्रालय भयो, स्थानीय निकाय भयो, तर कुन चाहिँ मन्त्रालयको भूमिका के हो भनेर अहिले साँच्चै गएर हामीले सडक सुरक्षाको लागि तिमीहरूको भूमिका के हो भनेर क्वेसन गर्ने हो भने अहिलेसम्म पनि यो चाहिँ अस्पष्ट छ।
यसैबीच छठ पर्व मनाएर काठमाडौँ फर्किने यात्रुसँग वीरगञ्जका सार्वजनिक यातायात व्यवसायीहरूले दोब्बर भाडा असुल्न थालेका छन्। वीरगञ्जबाट हेटौडा काठमाडौँ चल्ने गाडीमा साबिकको भन्दा दोब्बर भाडा तिर्नु परेको यात्रुहरूको गुनासो छ। अहिले वीरगञ्जका बस काउन्टरमा यात्रुले टिकट पाउन समेत मुस्किल छ। वीरगञ्ज महानगरपालिका 15 लक्ष्मणवा बस्ने जयमोत ठाकुरले अस्ति शनिबार आफ्नो छोरा वीरगञ्ज हेटौडा हुँदै काठमाडौँ जाँदा इलेक्ट्रिक बसले दोब्बर भाडा असुलेको गुनासो गर्नुभयो। यसअघि 850 रुपैयाँ भाडा रहेकोमा अहिले 1500 भन्दा घटीमा टिकट नपाउने यात्रुहरूको गुनासो छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 अजरबैजानमा सुरु उच्च स्तरीय सत्रमा राष्ट्रपति रामचन्द्र पौडेलले जलवायुजन्य जोखिमका उदाहरण प्रस्तुत गर्दै क्षमताभन्दा बढी यात्रु बोक्दा र मानवीय कमजोरीका कारण गाडी दुर्घटना बढ्दो, दुर्घटना कम गर्न जिम्मा पाएका निकाय मूकदर्शक आफ्नो भूमिकाबारे अलमलमा लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। राउटे समुदायको जनसङ्ख्या 135 जनामा झरेको छ। 2075 सालमा 149 जना रहेको राउटेको जनसङ्ख्या घटेर अहिले 135 जनामा झरेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आफ्नो बाजेको पालामा झन्डै 700 रहेको राउटे संख्या अहिले 135 जनामा झरेको राउटे मुखिया सूर्यनारायण शाहीले बताउनुभयो। पछिल्ला वर्षहरूमा सरकारले राउटेका लागि भत्तासँगै विभिन्न सुविधाहरू दिए पनि संख्या बढ्नुको साटो झनै घटिरहेको छ। अहिले बालबालिका जन्मने क्रम निकै कम भएको शाहीले बताउनुभयो। पछिल्लो 2.5 वर्षको अवधिमा राउटे समुदायमा 2 जना बालबालिका जन्मिएका छन्। जनसङ्ख्यामा कमी आएसँगै कर्णालीका विभिन्न जिल्लामा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायको अस्तित्व नै सङ्कटमा पर्न थालेको छ। राउटे समुदायको उत्थानका लागि काम गर्दै आएको गैर सरकारी संस्था सोसेक नेपालका कार्यकारी प्रमुख हिरा सिंह थापा सामाजिक मूल्य मान्यताका कारण पनि राउटेको संख्या घटिरहेको बताउनुहुन्छ। उहाँका अनुसार राउटेभित्र 3वटा समुदाय छन्। एउटै समुदायका केटा र केटीको विवाह गर्नुहुन्न। यसैले धेरै युवा युवतीको विवाह नै हुन सकेको छैन। यस्तै श्रीमानको मृत्युपछि जतिसुकै उमेरको भए पनि महिलाले विवाह गर्न पाउँदैनन्। अहिले 23 जना एकल महिला छन्। तीमध्ये धेरैजसो 20 देखि 30 वर्ष उमेरका रहेका थापाले बताउनुभयो। पछिल्लो समय जाँड रक्सी खाएपछि लडेर ज्यान गुमाउनेको क्रम पनि बढेको छ। सरकारले दिएको भत्ता धेरैजसो जाँड रक्सीमा खर्च भएको पाइएको थापाले बताउनुभयो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
लामो समयदेखि विवादमा रहेको डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको बक्यौता सरकारले 15 दिनभित्र उठाउने भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले टाइम अफ डे अर्थात् टीओडी मिटरको तथ्याङ्कको आधारमा 15 दिनभित्र विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका उद्यमीहरूसँग विद्युत बक्यौता उठाउने निर्णय गरेको हिजोको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। प्राधिकरणले अहिले 28वटा उद्योगको लाइन काटेको छ। काटिएका उद्योगहरूको लाइन पनि 15 दिनभित्र जोड्नु पर्ने भनिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले हिजो भएको मन्त्री परिषदको निर्णय प्राप्त भएपछि मात्रै प्राधिकरण अगाडि बढ्ने बताउनुभयो। यसअघि विद्युत प्राधिकरणले 50,000 भन्दा धेरै पेजको टीओडी मिटरको तथ्याङ्क लेखा समितिलाई बुझाएको थियो, तर उद्योगीहरूले टीओडीको विवरण माग्दा प्राधिकरणले नदिएको बताउँदै आएका छन्। प्राधिकरणले 2072 सालदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनको 8 अर्बभन्दा धेरै बक्यौता उठाउन बाँकी रहेको बताउँदै आएको छ। यसैबीच आज नेपाल विद्युत प्राधिकरणमा क्रियाशील राष्ट्रिय कर्मचारी युनियन र कर्मचारी कल्याण परिषदले ऊर्जा मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष दीपक खड्कालाई पत्र लेखेर बक्यौता नउठाई काटिएको लाइन जोडेमा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान कटौती भएसँगै भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल बढेको छ। यसअघि यात्रु नपाउने लगायतका समस्या देखाएर भैरहवाबाट उडान नगरेका वायु सेवा कम्पनीहरूले नियमित तालिका बनाएर उडान गर्न थालेका छन्। चारवटा कम्पनीले नियमित उडान सुरु गरिसकेका र भोलिदेखि कतार एयरवेजले पनि उडान सुरु गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। अहिले थाई एयर एसिया, नेपाल वायु सेवा निगम, जजिरा एयरवेज र फ्लाइ दुबईले नियमित उडान सुरु गरिसकेका छन्। भैरहवा विमानस्थल अहिले 18 घण्टा सञ्चालन भइरहेको छ। विमानस्थलमा एक घण्टामा 2 अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्न सक्ने क्षमता छ। विश्वका ठूला एयरलाइन्सले नियमित उडान थाल्नु भनेको भैरहवा विमानस्थललाई विश्व एरोनटिकल कम्युनिटीको पहिचानमा पर्नु रहेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताउनुभयो। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु सुखद पक्ष रहेको बताउनुभयो। भैरहवामा उडान सुरु भएपछि विकल्प र प्रतिस्पर्धा दुवै भएर अहिले बढेको हवाई भाडा पनि घट्ने उहाँको भनाइ छ। 2079 साल जेठदेखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा तत्कालै कुवेतको जजिरा एयरवेजले उडान थालेको थियो। जजिरासँगै नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले पनि केही समय उडान गरे पनि केही समयमै उडान रोकेका थिए। अहिले त्रिभुवन विमानस्थलको उडान कटौती भएको बेला मात्र नभई नियमित सञ्चालनका लागि वातावरण बनाउनु पर्ने व्यवसायीहरू बताउँछन्। भैरहवामा अन्तर्राष्ट्रिय उडान नियमित हुँदा लुम्बिनीसँगै कर्णाली, सुदूरपश्चिम र कर्णाली गण्डकी प्रदेशका नागरिकलाई पनि सहज हुनेछ।
शेयर बजार आज पनि बढेको छ। हिजो 62.5 अङ्कले बढेको शेयर बजार आज 22.14 अङ्कले बढेर 2760.21 बिन्दुमा पुगेको छ। आज विकास बैङ्क, फाइनान्स, होटल, जलविद्युत र निर्जीवन बीमा बाहेक सबै समूहको सेयर बढेकोमा जीवन बीमा, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज कारोबार रकम झन्डै 2 महिना यताकै उच्च भएको छ। गएको भदौ 30 गते 10 अर्ब 33 करोड रुपियाँको सेयर कारोबार भएको थियो। आज 302वटा कम्पनीका 2 करोड 45 लाख किता सेयर 11 अर्ब 31 करोड रुपियाँमा कारोबार भएका छन्।
गएको आर्थिक वर्ष 2080-81मा सङ्घ र प्रदेश सरकारको बेरोजु 21.5 अर्ब रुपैयाँभन्दा बढी देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले महालेखा परीक्षकको कार्यालयलाई बुझाएको केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण अनुसार सङ्घ तथा प्रदेश सरकारको आन्तरिक लेखा परीक्षणबाट कायम भएको बेरोजु रकम 21 अर्ब 51 करोड 96 लाख छ, जसमा नियमित गर्नुपर्ने बेरोजु 1 अर्ब 13 करोड 50 लाख रुपैयाँ, असुल गर्नुपर्ने बेरोजु 1 अर्ब 92 करोड 96 लाख रुपैयाँ र पेस्की बेरुजु 10 अर्ब 45 करोड 49 लाख रहेको छ। महालेखा नियन्त्रक कार्यालयका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार सरकारको गत आर्थिक वर्षको सङ्घीय सञ्चित कोष, वैदेशिक अनुदान र ऋण सहायता, लगानी एवं नेपाल सरकारका बजेटरी तथा गैर बजेटरी निकायको विनियोजन, राजस्व, धरौटी तथा अन्य कोषहरूको कारोबार लगायतका विषयहरू समेटेर केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण तयार पारी महालेखा परीक्षकको कार्यालयलाई बुझाइसकिएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ उद्यमी बनौ, सबैले आयमी गरौँ उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजना अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। निर्वाचन आयोगले आउँदो मङ्सिर 16 गते हुने पालिका चुनावका लागि निर्वाचन अधिकृत नियुक्त गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 7 बमोजिम 32 जना जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतको पदमा र 6 जना राजपत्राङ्कित कर्मचारीलाई निर्वाचन अधिकृतको पदमा नियुक्त गरेको आयोगले जनाएको छ। नियुक्त गरिएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतबाट आउँदो शुक्रबार कार्तिक 30 गते सम्बन्धित पालिकाको केन्द्र तथा ओडाको केन्द्र रहेको ठाउँमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचन व्यवस्थापन सम्बन्धी कार्य सम्पादन हुने आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले बताउनुभयो। उपचुनावका लागि आउँदो मङ्सिर 2 गते मनोनयन दर्ता हुँदैछ।
नेकपा माओवादी केन्द्रले पालिका तहको उपचुनावमा सत्ता साझेदार बाहेकका दलसँग सहकार्यको ढोका खुल्ला राख्ने निर्णय गरेको छ। आज बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले सत्ता साझेदार बाहेकका दलसँग सहकार्य गर्न सक्ने निर्णय गरेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। सत्ता साझेदार दलसँग भने उपचुनावको बारेमा कुनै किसिमको छलफल र सहकार्य नगर्ने उहाँले बताउनुभयो। बैठकले जनपरिचालन गर्दै मङ्सिर मसान्तसम्म पालिका सम्मेलन र खबरदारी सभा एकैसाथ गर्ने र आउँदो पुस 2 गते केन्द्रीय समितिको बैठक बस्ने निर्णय समेत भएको प्रवक्ता सापकोटाले बताउनुभयो।
सहकारी ठगी र संगठित अपराध कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले भोलि रूपन्देही लैजाने भएको छ। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न हिजो जिल्ला अदालत कास्कीले अनुमति दिएको थियो। पोखराको सूर्य दर्शन सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेमाथि बुटवलमा रहेको सुप्रिम सहकारीको रकम समेत हिनामिनामा संलग्न रहेको आरोप छ। रूपन्देही जिल्ला अदालतले बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीवी राई सहित 12 जनालाई पक्राउ गर्न कार्तिक 8 गते अनुमति दिएको थियो। बुटवलमा रहेको सुप्रिम सहकारीबाट 2 करोड रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ।
कोशी प्रदेशसभा सचिवालयले प्रदेश सांसद लीलावल्लभ अधिकारी पक्राउ परेको बारेमा जानकारी गराएको छ। प्रदेशसभा सचिवालयले सार्वजनिक सूचना प्रकाशन गरेर पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद लीलावल्लभ अधिकारी पक्राउ परेको जानकारी गराएको हो। सांसद अधिकारीलाई हिजो प्रहरीले विराटनगरमा पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। मानव तस्करी अभियोगमा मुछिएपछि अधिकारीलाई प्रहरीले पक्राउ गरेको हो। कोशी प्रदेश सभाका कार्यवाहक सचिव गौतम राज अमातले निकाल्नु भएको सूचनामा लिखत तथा मानव बेचबिखन सम्बन्धी कसुर मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट प्रदेश सभा सदस्य अधिकारी विरुद्ध पक्राउ अनुमति जारी भएको उल्लेख छ।
अनलाइन मार्फत सस्तो मूल्यमा ल्यापटप उपलब्ध गराइदिने भन्दै ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको माछापुच्छ्रे गाउँपालिका 5 घर भएका 29 वर्षीय सुजन पौडेल रहेका छन्। उनले अनलाइन मार्फत सस्तो मूल्यमा ल्यापटप उपलब्ध गराइदिने भन्दै 40 थान ल्यापटप बराबरको 27,60,000 रुपैयाँ ठगी गरेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पौडेललाई काठमाडौँको ठमेल नर्सिङ चोकबाट पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको कार्यालयका प्रहरी उपरीक्षक अङ्गुर जीसीले बताउनुभयो।
जाजरकोटमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी घाइते भएका मध्ये 11 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार भएको छ। उनीहरूलाई थप उपचारका लागि सुर्खेत पुर्याइएको छ। सेनाको हेलिकप्टर मार्फत 3 पटकमा 11 जना बिरामी र 4 जना कुरुवासहित 15 जनालाई प्रदेश अस्पताल काला गाउँमा पुर्याइएको हो। जाजरकोटको पूर्वी भेगनलगाड र पश्चिमी क्षेत्र कुदुमा भएका छुट्टा छुट्टै दुर्घटनामा 39 जना घाइते भएका छन्। तीमध्ये 4 जना डिस्चार्ज भएका प्रहरीले जनाएको छ। सोमबार आज जाजरकोट सदरमुकामबाट नेपालगञ्ज जान लागेको बा 5 ख 1892 नम्बरको गाडी दुर्घटना हुँदा 32 जना घाइते भएका थिए। यस्तै बारेकोट गाउँपालिकाबाट सदरमुकामतर्फ गइरहेको भे 1 ज 595 नम्बरको जीप दुर्घटना हुँदा 7 जना घाइते भएका थिए।
नेपाल दर्पणमा अब विदेशका खबर। संयुक्त राष्ट्र सङ्घको विश्व मौसम विज्ञान सङ्गठन WMOले सन् 2024 अहिलेसम्मकै तातो वर्ष हुने बताएको छ। जनवरीदेखि सेप्टेम्बरसम्मको औसत तापक्रम औद्योगिक युग सुरु हुनु अघिको तापक्रमभन्दा 1.54 डिग्री सेल्सियसले बढी रहने WMOको ठहर छ। विश्वको तापक्रम पहिलो पटक औद्योगिक युग सुरु हुनु अघिको भन्दा 1.5 डिग्री सेल्सियस भन्दा धेरैले बढ्न लागेको हो। सन् 2024 अहिलेसम्मको तातो वर्ष हुनुको साथै सन् 2015 देखि 24 अहिलेसम्मकै तातो वर्ष हुने भएको छ। यो भनेको पछिल्लो दशकमा पृथ्वीको तापक्रम लगातार बढेको हो। बितेको 10 वर्षमा महासागरको तापक्रम निकै बढेको छ। अन्टार्क्टिक समुद्री बरफको रेकर्ड सबैभन्दा कम र हिमनदीको क्षति सबैभन्दा बढी हुने WMO को भनाइरहेको बीबीसीले जनाएको छ। अजरबैजानको बाकुमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29मा WMOले तापक्रम वृद्धि नियन्त्रणमा विश्वव्यापी पहल नभएमा चाँडै थप सङ्कटहरू आउने चेतावनी दिएको छ।
रुस र युक्रेनले युद्ध सुरु भए यता एकअर्का विरुद्ध सबैभन्दा भीषण ड्रोन आक्रमण गरेका छन्। रुसको रक्षा मन्त्रालयले आफूले विभिन्न 6 ठाउँबाट 84वटा युक्रेनी ड्रोनलाई निष्क्रिय बनाएको बताएको छ। तीमध्ये धेरै राजधानी मस्कोतर्फ आइरहेका रुसको भनाइ छ। युक्रेनले प्रहार गरेका ड्रोनका कारण मस्कोका 3वटा प्रमुख विमानस्थलबाट उडानहरू अन्यत्र मोड्नु परेको थियो। यस्तै युक्रेनको वायुसेनाले रुसले 145वटा ड्रोन आफ्नो देशका विभिन्न ठाउँमा पठाएको र तीमध्ये धेरैजसो खसालिदिएको बताएको छ। अमेरिकामा राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले दुवै पक्षलाई द्वन्द्व अन्त्य गर्न दबाब दिन सक्ने अपेक्षा गरिएकै बेला अहिलेसम्मकै ठूलो मात्रामा ड्रोन आक्रमण भएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले ट्रम्पलाई युक्रेनलाई परित्याग नगर्न अनुरोध गर्नुभएको छ। उहाँले बहिर्गमन हुन लागेको प्रशासनले युक्रेनका लागि छुट्याएको $6 अर्ब खर्च गर्ने पनि बताउनु भएको छ।
अब खेल खबर। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग NPLमा सहभागी हुने फ्रेन्चाइज टोलीलाई निगरानी गर्न 24 घण्टै सेक्युरिटी अफिसर खटाउने भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै क्यानका सचिव पारस खड्काले 8वटै फ्रेन्चाइजसँग एक एकजना सेक्युरिटी लायजन अफिसर खटाउने जानकारी दिनुभयो। यसका लागि नेपाल प्रहरीका आइजिपीसँग कुराकानी भइरहेको उहाँको भनाइ छ। गएको वर्ष आयोजना भएको नेपाल T20 fixing विवादमा परेको थियो।
यसैबीच नेपाल प्रिमियर लिग NPL को टोली लुम्बिनी लायन्सले अभिनेता राजेश हमाललाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी लुम्बिनीले अभिनेता हमाललाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको जनाएको हो। ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त भएपछि हमालले लुम्बिनी लायन्ससँगको यस सहकार्यले आफूलाई अत्यन्त खुसी र गर्व महसुस भएको बताउनुभयो। यस्तै लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले चलचित्र जगतको लायनलाई लुम्बिनी लायन्समा भित्राउन पाउँदा आफूहरू खुसी भएको प्रतिक्रिया दिनुभयो।
र पाकिस्तानका ब्याटर सोएब मक्सुदले जनकपुर वर्ल्ड्सबाट पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL cricket खेल्ने भएका छन्। 37 वर्षीय ब्याटर मक्सुदलाई पाँचौं विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको जनकपुरले जनाएको छ। मक्सुदले पाकिस्तानका लागि 29 एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट र 26 T20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। यस्तै उनले 170 T20 क्रिकेटमा 3928 रन बनाएका छन्। जनकपुरको मार्की खेलाडी आसिफ शेख र मुख्य प्रशिक्षक पुबुदु दासा नायके छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा 8वटा टोली सहभागी हुने NPLको पहिलो संस्करण आउँदो मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुँदैछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 अजरबैजानमा सुरु। उच्च स्तरीय सत्रमा राष्ट्रपति रामचन्द्र पौडेलले जलवायुजन्य जोखिमका उदाहरण प्रस्तुत गर्दै
क्षमताभन्दा बढी यात्रु बोक्दा र मानवीय कमजोरीका कारण गाडी दुर्घटना बढ्दो, दुर्घटना कम गर्न जिम्मा पाएका निकाय मूकदर्शक आफ्नो भूमिकाबारे अलमलमा।
राउटे समुदायको जनसङ्ख्या 135 जनामा झर्यो। बच्चा जन्मिने क्रम घट्दा अस्तित्व नै सङ्कटमा पर्ने चिन्ता।
सन् 2024 अहिलेसम्मकै तातो वर्ष हुने संयुक्त राष्ट्रसङ्घको निष्कर्ष। पहिलोपल्ट तापक्रम वृद्धि दर 1.5% भन्दा माथि पुग्ने।
र एनपिएलमा फिक्सिङ रोक्न क्यानले हरेक फ्रेन्चाइजलाई सेक्युरिटी अफिसरको निगरानीमा राख्ने। लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडरमा अभिनेता राजेश हमाल नियुक्त।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको ख्याल गरौँ। नमस्कार।